नमस्कार, त्रिफला युट्युब च्यानलबाट त्रिफलाको चौथो तलामा हामीले एउटा सङ्ग्रहालय बनाउने लक्ष्य राखेका छौँ। यहाँ चाहिँ प्राचीन 1700, 16, 17, 1800 शताब्दीका 1900 शताब्दीसम्मका सामग्रीहरू हामीले चाहिँ त्यति बेला के के थिए, लिपि कस्तो थियो, अक्षर कस्तो थियो, बोली भाषा कस्तो थियो, अथवा सामग्री के के थिए, त्यति बेला प्रयोग के के हुन्थे, त्यस्ता सामग्रीहरू यहाँ सङ्ग्रहालयमा सिसाको दराजमा लक गरेर राखिनेछन्, फोटोहरू सजाएर राखिनेछन् र यहाँ ध्यान सेन्टरको रूपमा रहनेछ। सिक्किम, आसाम, मणिपुर, मेघालय मात्रै होइन, German, Japan, China, UK, Hong Kong, विभिन्न बेलायत मुलुकहरूबाट आउनुहुने, त्यहाँ जानुहुने नेपालीहरू अथवा विदेशीहरू जो चाहिँ अनुसन्धानमा प्राज्ञहरू, स्रष्टाहरू, कविहरू, लेखकहरू, सर्जकहरू आउनुहुन्छ, उहाँहरू त्यहाँ बस्नुहुन्छ। यहाँ चाहिँ बिहान एकछिन साधना गर्नुहुन्छ, बेलुका साधना गर्नुहुन्छ, त्यस्तो सङ्ग्रहालयको रूपमा रहनेछ। ल, हजुरको परिचय पाउन।
मेरो श्री माबु, अहिलेको याङरक 5।
हजुर, हजुरको परिचय पाउँ।
श्याम बाबु, मेचीनगर 9।
ए, हजुरको?
लक्ष्मीप्रसाद खरेल, पहाड चाहिँ 5 थर ओयाम 4, हाल चाहिँ बिर्तामोड नगरपालिका वडा नम्बर 4।
हजुरको?
सेवारो नमस्कार, म कवि याङसेली, घर चाहिँ मेरो 5 थर।
5 थर हो।
नमस्ते, म देवेन्द्र खरेल, 5 थर, हाल चाहिँ झापा, हल्दीबारी।
नमस्कार, हल्दीबारी 2 झापा।
ए, हल्दीबारी, हजुर। ए ल, हजुर नमस्ते।
हजुर नमस्ते, म लीला हाङमा सेलिङ, अनि पछि थर्पुसँग जोडेर माबु भएको।
ए हजुर, ए
ओयाम 6 पूर्व, अहिलेलाई याङरक 3, हाल झापा काठमाडौँ हुँदै कता हो कता भन्नु।
ए युके। ल हजुर, हजुरको परिचय।
नमस्कार, म याङरक 3 5 थर ओयाम गाउँको, उहाँ हुनुहुन्छ हाम्रो गाउँकै एउटै वार्डको छिमेकी प्रेम प्रकाश फलारी काकाज्यूसँग आज त्रिफला राष्ट्रिय पुस्तकालयमा भेट हुँदा धेरै धेरै खुसी लागेछ।
आउनु भएको छ।
उहाँलाई हार्दिक हार्दिक धन्यवाद।
धन्यवाद। ल, यता परिचय पाउँ।
नमस्कार, मेरो नाम तारा प्रसाद पोखरेल।
हजुर।
पहिला ओयाम 5 भन्थे, अहिले याङवरक
हजुर
है, याङवरक 3, हाल चाहिँ अर्जुनधारा 6 माता मन्दिर।
ल, यताको परिचय।
नमस्कार, मेरो नाम लक्ष्मीप्रसाद नेउपाने, याङवरक 3 ओयाम, अहिले हाल चाहिँ यहाँ झापा।
ल, अब हजुरको?
नमस्कार, म ओयाम 2 सामाङकु बस्ने, हाल याङवरक 3, हाल बसोबास मेरो मेची नगर 8।
सामाङकु 3, शुभ नाम? शुभ नाम?
मेरो शुभ नाम प्रेम प्रसाद सेलिङ।
ए, प्रेम नै रहेछ। ल, अब मैले यहाँको बिरामा लीला लगायत सबैलाई के भन्छु भने एउटा सङ्ग्रहालय बनाउँदैछौँ। यहाँ चाहिँ 1600, 1700, 1800 शताब्दीतिरका प्राचीन चिजहरू, अब सङ्ग्रहहरू, ती चिजहरू यहाँ सङ्ग्रहालयको रूपमा सिसाको दराजमा हामी सजाएर राख्नेछौँ। यहाँ चाहिँ साधना सेन्टर पनि हो। यहाँ अतिथि आवासमा बस्ने अतिथिहरूलाई यहाँ बसेर बिहान बेलुका साधना गर्ने ठाउँको रूपमा यसलाई विकसित गर्नेछौँ। धन्यवाद। त्यस्तो किसिमको एउटा सङ्ग्रहालयको रूपमा दिँदैछ र यो चौथो तला, त्रिफलाको चौथो तलामा हामी आइपुगेका छौँ। धन्यवाद।
स्कुलहरूमा यस्तै खालको लाइब्रेरी
एउटा सङ्ग्रहालय बनाउने लक्ष्य राखेको छ प्राचीन चिजहरूको। ल, अब म यहाँ परिचय दिँदै जानेछु यहाँ के के छ भन्ने कुरा हजुरहरूले एकछिन धैर्य गरिदिनुहोस्। अब यहाँ चाहिँ के हो भने यहाँ एउटा यो प्राडा गोविन्दराज भट्टराई प्रस्तोता हुनुहुन्छ यहाँ, र यहाँ चाहिँ नि दम्पतिको नाम राखिएको छ, अल्फाबेटिकलमा छ अदेखि ज्ञसम्म। यहाँ लीलबहादुर छेत्रीको नाम पनि छ, यहाँ यो अमेरिकाको छ, यहाँ चाहिँ नि कोरियाको छ, सिक्किम, आसाम, मणिपुर सारा छ। र यी चाहिँ 10,000 रुपियाँ प्रदान गर्ने संस्थापक हुनेछन्। यो अतिथि आवास हो। यो चाहिँ अब यहाँ एउटा दोस्रो लटको नाम यहाँ आएको छ। यो दोस्रो लटको नाममा तपाईँहरूको कसको परेको छ, मात्रै 10,000 रुपियाँ जम्मा गर्ने संस्थापक हुनेछन्। र यो अतिथि आवास हो। र यो अतिथि आवासमा जति पनि तपाईँहरू विभिन्न ठाउँबाट, ओयामबाट अथवा झापा आउने अथवा विभिन्न ठाउँ छरिएर बस्नुहुने तपाईँहरू सबैलाई हाम्रो स्वागत छ। र यहाँ फोटो पनि लिन सकिन्छ यसरी। र यो एउटा सङ्ग्रहालयको रूपमा छ र यसमा रहेका सामग्रीहरू यहाँ चाहिँ नि यो देश विदेशबाट आउनुहुने स्रष्टा, कवि, लेखक, सर्जक यहाँ बस्ने हो। यतापट्टि एउटा सिक्किम कक्ष छ, यहाँ आउनुहोस्। यहाँ सिक्किम कक्ष भनेर हामीले राखेका छौँ। यसमा सिक्किमपट्टिबाट दान गरेर सहयोग गरेर यो कोठा तयारी भएको छ। बस्न चाहिँ जो पनि बस्न पाउँछ। अब रङ लाउन बाँकी छ, फर्निसिङ गर्न बाँकी छ। त्यति भइसकेपछि यहाँ उहाँहरू बस्न सक्नुहुन्छ। यहीँ खाने बस्ने व्यवस्था हामीले बनाउँदैछौँ सबैको लागि।
हार्दिक हार्दिक धन्यवाद।
अनि यहाँ काठमाडौँ कक्षको रूपमा यहाँ छ। यसमा यसलाई चाहिँ काठमाडौँ कक्ष भनेका छौँ। हेर्नुहोस्, यो काठमाडौँ कक्ष छ। अब यहाँ अहिले फर्निसिङ भएको छैन, भर्खर यो सिलिङ गरेका छौँ। अब रङ लाउने अरू कामहरू हामी गर्दैछौँ।
ल फलारी काकालाई हार्दिक धन्यवाद।
यसरी नै यहाँ हाम्रो आसाम कक्ष छ, यसलाई आसाम कक्ष भनिन्छ। यो आसाम कक्षमा पनि त्यसरी नै हामीले बत्ती सत्ती सब फिट गरिरहेका छौँ। रङ लाउन फर्निसिङ गर्न बाँकी छ। अनि त्यस पछाडि यहाँनिर चाहिँ तपाईँको यो चाहिँ के हो भन्दाखेरि चाहिँ मणिपुर कक्ष भनेर यो चाहिँ उतापट्टिको भारतको अर्को कक्ष छ होइन। अनि त्यहाँबाट यसलाई चाहिँ नि के छ भने भण्डार कक्ष भनेर दाल चामल सेवक सहयोगी बस्ने छन्। यसको पनि त्यो व्यवस्थापनको अन्तिम अन्तिमतिर पुगेको छ। यसरी बत्ती सत्ती र यो सिलिङ चाहिँ भइसकेको छ। यहाँ चाहिँ भोजन कक्ष भनेर यहाँ भोजन बनाउने हो, कोठा कोठामा खाना लिएर जाने हो। हरेक कोठामा कम्प्युटर ल्यापटप सबै कुरो राखिनेछ। शौचालय यतापट्टि चाहिँ हामीले राखेका छौँ। यतापट्टि शौचालय छ र विभिन्न किसिमका उसको चाहिँ शौचालय पछाडिपट्टि राखिएको छ।
प्रगति धेरै भइरहेको छ।
र यो किसिमले यसरी काम भइरहेको छ।
धेरै धन्यवाद।
हेर्नुहोस् यो ल यता लीलाजी, यता चाहिँ नि हामीले कक्षहरू सबै देखाइदिउँ, एकखेप हेरिदिनु होला।
धेरै कोठा आसाम, मणिपुर, सिक्किम आफ्नो आफ्नो कोठाहरू देख्नु पाउँदा धेरै धेरै धन्यवाद।
भित्र गएर र अब यहाँ त्रिफला राष्ट्रिय तथा अन्तर्राष्ट्रिय भनेर बोर्ड लागेको छ।
फलारी काकालाई धेरै धेरै हार्दिक धन्यवाद।
हेर्नुहोस् भीम सर, त्रिफला राष्ट्रिय तथा अन्तर्राष्ट्रिय भनेर बोर्ड लागेको छ। सिक्किममा हाम्रो अन्तर्राष्ट्रिय शाखा कार्यालय छ। मणिपुरमा, आसाममा पनि हाम्रो शाखाहरू तयारी भइरहेका छन् अहिले। र काठमाडौँमा त हाम्रो छँदैछ।
ल
काठमाडौँमा हाम्रो उपत्यका सम्पर्क समिति छ। यसरी हामीले चाहिँ विभिन्न क्षेत्रबाट जोडजाड पारेर यहाँ पुऱ्याएका छौँ। र यो 10,000 रुपियाँ जम्मा गर्नेलाई संस्थापक बनाइएको छ। अब दिगो विकासको कुरा अर्को पछाडि आउँदैछ। र यसरी विभिन्न व्यक्ति मिलेर नै यो बनाइएको छ। सरकारी रकम यसमा खासै लागेको छैन।
ल ल, धेरै धेरै धन्यवाद।
यहाँ चाहिँ व्यक्ति व्यक्तिको सहयोगबाट यो काम भइरहेछ।
काम गरेकोमा फलारी काकालाई धेरै धेरै हार्दिक धन्यवाद।
ल र अब यसको वरिपरि बोर्डरमा राखेका हाम्रा प्रकाशनहरू हुन्। छोरी त्यहाँ हेर्नु होला, यहाँ तल ठिकै छ। हुन्छ, म उठाइदिन्छु।
तल झर्दै
ल
लामो मान्छे।
ल ल ल ल ल अब यहाँ लीला सेलिङ माबो नै आजको मुख्य एउटा चाहिँ नि अभियन्ता हुनुहुन्छ। उहाँले कहाँ कहाँबाट घुम्दै घुमफिर्दै आज पहिलोपटक उहाँ आउनु भएको छ। भीमकुमार सेलिङ त पहिला पनि आउनु भएको थियो र भीमकुमारको फोटो पनि छ यहाँ, भीमकुमारको कृति पनि छ त्यहाँ। हामीले सबै कृतिकारहरूको सबै राख्छौँ। अब अर्को पटक तपाईँकोपट्टि आउनेछ यहाँ।
अब मेरो दुईटा पुस्तक आउँछ।
तपाईँका कृतिहरू सबै यहाँ रहनेछन्। हामी यो निरन्तर निकाल्नेछौँ। ए हाम्रा प्रकाशनहरू आउनेछन् यहाँ।
हो रहेछ। कति राम्रो
हाम्रा प्रकाशनहरू सबै छन् यहाँ। यो पनि हाम्रै प्रकाशन हो।
हो रहेछ।
यहाँ विभिन्न धेरै प्रकाशनहरू छन् यहाँ। हेर्नुहोस्, यो पनि मेरै हाम्रै प्रकाशन हो। र यस्तो छ यहाँनिर चाहिँ। ल यस्तो छ। अब यहाँ यसरी हाम्रा अतिथिहरू आज अतिथि आवासमा भित्रिनु भएको छ। यो हाम्रो सिटिङ रुम हो, मिटिङ रुम कक्ष हो। यो मिटिङ कक्षमा हामी छौँ। माथिको सङ्ग्रहालय हेरेर झरिसकेका छौँ। अब यस्तो खालको छ यहाँनिर चाहिँ। ल
जस्तो छ त्यस्तै त निस्किन्छ नि।
यो समय दिन्छ म पनि त्यहाँ। ल
माबु जस्तै छैन।
ल अब यहाँनिर हामी यहाँ यसरी विभिन्न ओयाम झापा एकताबाट यहाँ आज जम्मा हुने अवसर पायो। सुजन सेलिङज्यू पर हुनुहुन्छ, लक्ष्मीजी हुनुहुन्छ। हाम्रो चाहिँ नि विशिष्ट व्यक्तित्वहरू चाहिँ यहाँ बसेर हामीले चाहिँ आज भेटघाट कार्यक्रम राख्यौँ। यो यति ऐतिहासिक भएको छ, यति धरोहर भएको छ। सुजन भाइलाई धेरै धेरै धन्यवाद छ। एउटा सानो फन्को भरमा पनि यत्रो कार्यक्रम गर्न सकिँदो रहेछ एकछिनमा, एकैछिनमा अकस्मात जोडिएको कार्यक्रम हो यो।
10-12 घन्टा 10।
कुनै पहिलादेखि सुनिएको कार्यक्रम पनि होइन। यस्तो कार्यक्रम हामीले जोड्न सक्यौँ। यहाँ हेर्नुहोस्, सबै भीमकुमारका शक्ति यहाँ सञ्चय भएका छन्। यहाँनिर हेर्नु त यता फर्केर यस्तो शक्ति सञ्चय भएको छ। यो पनि हाम्रो लागि गौरवको कुरो हो। यस्ता व्यक्तित्व हामीले पाउनु, लेखकलाई भगवान् ठान्ने हाम्रो संस्थाको नियम पनि छ। हेर्नुहोस्, जानु उता तपाईँहरू जानु न। ल ठिक छ। अब अहिलेको हामी यो अतिथि आवासमा हामीले हेऱ्यौँ सिक्किम कक्ष, आसाम कक्ष, चितवन कक्ष, काठमाडौँ कक्ष, भण्डार कक्ष, भोजन कक्ष उतातिर छन्। विभिन्न व्यक्तित्वहरू आउँदा तपाईँहरू यहीँ खान पाउने, यहीँ बस्न पाउने, यहीँ सुत्न पाउने व्यवस्था हामीले राखेका छौँ। सोलर तातो चिसोको व्यवस्था सब गर्दैछौँ।
अब 8-10 वर्ष पछाडि र त्यस्तो खालको कार्यक्रम हामीले लिएर आउँदैछौँ। तपाईँहरू आउनुभयो, देखाउन पाएँ, मलाई खुसी लाग्यो। ल लक्ष्मीजी पनि त्यता गएर बस्दा राम्रो हुन्छ। र अब यसरी तपाईँहरू हेर्नु त, मैले अघि जानी नजानी पालौँ भने तपाईँहरूको अनुहार हेर्दा सबै पालौँ भन्ने मेरा साथीहरू हुनुहुन्छ, मलाई कति खुसी लागेको छ हेर्दा। ल
राम्रो हो त।
ल कति राम्रो। ल अब यता तलको कार्यक्रम गरौँ। र आउनु, बत्ती बल्दै गर्छ अहिले म। र अब यहाँको कार्यक्रम पनि हामी गरिहालौँ अलिकति। साथीहरू जानुभयो होला। ल यो हलमा चाहिँ हामीले आज कार्यक्रम गऱ्यौँ। झापा के अरे ओयाम झापा एकता मञ्चको कार्यक्रम हामीले यहाँ सञ्चालन गरिहाल्यौँ। र यहाँ हाम्रा चाहिँ नि जे जे कार्यक्रम भए यहाँभन्दा अतिरिक्त कार्यक्रम हाम्रा तलबाट हामीले देखाउन लागेका छौँ यही भिडियोमा।
अस्ति बसेकै बस्नु भएको छ। ए ल धेरै नानी उनको छोरा उता उहाँ भेटेको थियो, अस्ति थियो पर काठमाडौँमा तिहारमा भेटेको
ल ल अब हामी भीम सर अब तल जाउँ।
ए मेरो जेठो छोरी।
ल ल भीम सर अब हामी तल झर्दैछौँ, तल झर्दैछौँ।
ल हस्
अहिले लैजाउँला न सामान, यहाँ आएर एउटा छोराछोरी लगिहाल्छन्। ल आउनु, यहाँ एउटा छ, ए यहाँ त्रिफला र फलारी यहाँ देख्न पाउनुहुन्छ।
हजुर।
मेची नगरमा भव्य त्रिफला पुस्तकालय चित्ताकर्षक देखिन्छ, व्यवस्थापन सुन्दर भनेर यस्तो कवितात्मक रूपमा कृष्ण प्रकाश सुमार्गीजीले यो कवितात्मक राख्नु भएको छ। फोटो खिचेर लाने गर्दछन् आउने यात्रुहरूले। एउटा अभिलेख छ, परिचय छ, त्रिफला के हो फलारी के हो भनेर।
मेची नगर भव्य त्रिफला पुस्तकालय
हजुर,
पुस्तकालय निर्माणकारी
चित्ताकर्षक देखिन्छ, व्यवस्थापन सुन्दर, पुस्तकालय निर्माता योजनाकार
अतुलनीय सङ्घर्ष प्रयोग त्रिफला भनेर कति राम्रो छन्दमय पो लेख्नु भएछ।
छन्दमा छ, एकदम मजा छ। फोटो खिचेर लाने गर्दछन् यहाँ आउने अध्ययन गर्ने अध्ययनकर्ताहरूले, त्यस्तो खालको कुरा छ।
धेरै धेरै ल ल गर्नुभएछ भवानी सानो रहेनछ।
ल यता पुस्तकालयमा त आएकै छैन नि।
ए ल ल
ओयामको यो ठाडो खोलाको पानी
प्रगति प्रगति हो। ए हो ल पुस्तकालय।
ल यता पुस्तकालय छ हाम्रो हगि। यहाँ ज्येष्ठ नागरिकको अफिस पनि छ, गणेश बहादुर प्रसाई स्मृति प्रतिष्ठान भनेर यहाँ छ। अनि यहाँ त्रिफलाको छ, तिनवटा अफिस यहाँ चाहिँ बसेर कार्यक्रमहरू गर्छौँ। उता अफिस कोठा छ, अघि हामी बसेका थियौँ।
यो ठाडो खोलाको पानी र सिङ्गामाको धान बनाइरहेछ।
ठाडा खोलाको पानी सिँगामा खेतीको धानले चाहिँ नि यो सबै बनाएको छ।
यहाँ पो
ल ल आउनु। ल अब यहाँ तपाईँहरूलाई स्वागत छ। ल यहाँ हाम्रा पुस्तकहरूको सङ्ग्रहालय यहाँ छ। आउनुहोस्। यहाँनिर चाहिँ प्रदेश सरकारले हामीलाई 28वटा र्याक दराज दिएको छ। पुस्तकहरू अहिले 50,000 पुस्तकहरू सङ्ग्रहमा छन्। आउनु।
आम्मामामामा ल
यसरी पुस्तकालय हाम्रो चाहिँ छ। आउनु हेर्नु। ल ल स्वागत छ लीला बहिनी। ल यहाँ 50,000 पुस्तकको सङ्ग्रहालय छ। यहाँ विभिन्न भाषा विधाका पुस्तकहरू छन्, देश विदेशका पुस्तकहरू छन्।
50,000 भनेपछि
28वटा र्याक प्रदेश सरकारले भर्खरै हामीलाई प्रदान गरेको छ, फेरि पनि प्रदान गर्दैछ। अब रह्यो कुरा हाम्रो कम्प्युटरहरूको उता लाइब्रेरी छ, यहाँ पत्रिकाहरूको पनि छ, इन्साइक्लोपेडिया पनि छन्, हस्तलिखित प्राचीन ग्रन्थहरू पनि छन्, विभिन्न वेद वेदान्तहरू पनि छन्, विभिन्न भाषा विधा का पुस्तकहरू छन्। यो पहेँलो रातो पुस्तकहरू पोहोर साल दिएको, सरकारले दिएको, प्रदेश सरकारले दिएको रकमले हामीले बाइन्डिङ गरेका छौँ। यो पुस्तक बाइन्डिङ गर्ने गर्दछौँ। अब यो वर्ष पनि धेरै बाइन्डिङ गर्छौँ र सबै पुस्तक जति बाइन्डिङ गरेर यस्तो एकदम स्पेसल बनाएर राख्दैछौँ।
50,000 भनेपछि
यो स्पेस चाहिँ अलिक ठुलो बनाउनु पऱ्यो है।
अब नम्बरिङ क्लासिकल बनाउँदैछौँ, त्यसरी रहँदैन, हाम्रो तेर्सोबाट रहने भएको छ।
स्पेस।
अब यस्तो पारेर राख्दैछौँ। अब यता भित्र अर्को लाइनमा छन् पुस्तकहरू। भित्रपट्टि जाउँ। भित्रपट्टि छन् पुस्तकालय हो त्यता।
म त टिकटक बनाउँदैछु है बाजे, टिकटक बनाउँदैछु।
हजुर यता आउनु, ए आउनु न, टिकटक बनाउनु यता छ नि, टिकटक बनाउने ठाउँ त। ल ल आउनु।
पुस्तकालय।
अब यहाँ चाहिँ धार्मिक पुस्तकहरू यहाँदेखि उहाँसम्म छन्, वेद वेदान्तहरू, ऐतिहासिक कृतिहरू यहाँ छन्। त्यसरी छ यहाँ। ल ल अब यहाँ पत्रिकाहरूको सङ्ग्रहालय यता छ। यो प्राचीन धार्मिक ग्रन्थहरू यो लाइनमा सबै वारपार धार्मिक पुस्तकहरूको सङ्ग्रहालय चाहिँ यहाँ छ। र यहाँ चाहिँ हाम्रा पत्र पत्रिकाको पत्रिकालय यहाँ छ। यसरी हाम्रो लगभग 40वटा जति र्याकमा 50,000 पुस्तकहरूको सङ्ग्रहालय छ।
साँच्चै
ल अब यहाँ हामी क्लासिकल गर्ने, नम्बरिङ गर्ने, क्याटलगिङ गर्ने यस्ता कार्यक्रमहरू गर्दैछौँ यो वर्षबाट।
ए आइबिएसएन नम्बर लगाउनु पनि हो।
अब त्यो ISBN number लाग्दैछ। अब हजुर, त्यसरी हामी यसलाई व्यवस्थापन गर्दैछौँ। ल, यो किसिमले हामीले यो पुस्तकालयलाई गरेका छौँ। अब ल, अब हामी बाहिरबाट हेर्नेछौँ होइन।
राम्रै गरिरहेछ ल।
ल, अबको सपना चाहिँ प्राचीनको पुस्तकालय बनाउने उहाँको।
हजुर, यसका शाखा ब्रान्चहरू जताततै हाम्रा सङ्ग्रहमा छन्।
बेलायततिर चाहिँ
अहिलेका लागि मैले छोटोमा हजुरलाई यो परिचय गराएँ र निरन्तर हाम्रो शिक्षा भनेर अथवा हाम्रो पठन संस्कृतिको विकास भनेर हामीले गरेका छौँ। र यो भित्र कोठामा चाहिँ हाम्रो कम्प्युटर लाइब्रेरी छ।
ल ल।
यहाँ चाहिँ ल्यापटप, कम्प्युटर, फोटोकपी मसिन सबै यहाँ भित्र भरि छ। यहाँ यो अहिले त लाइब्रेरीले लक गरेको रहेछ।
ए ल, हार्दिक धन्यवाद, धन्यवाद।
हजुर, यसरी गरेको छ यहाँभित्र चाहिँ।
ल।
कम्प्युटरहरू सबै यहाँभित्र बस्छन्। यस्तो यस्तो हिसाबले भइराखेको कुरा जानकारी गराउँछु।
ए
र यस्तो किसिमले हामीले चाहिँ नि यहाँ कम्प्युटरहरू यो दिएका छन्। अरू कम्प्युटरहरू पनि छन्। अरू हाम्रा लगभग 10वटा जति कम्प्युटर, 3-4वटा जति कपी मेसिन छ। यो पनि प्रेमप्रकाश फलारीले लेखेको प्राचीन किताब हो, हिमाली यात्रा।
ए ए
यसमा अर्को कविता पनि छ, हिमाली यात्रा पनि त्यहाँ मैले तपाईँलाई त्यसरी दिएँ।
धन्यवाद, धन्यवाद।
अब हामी यता बाहिरपट्टि हाम्रो एउटा अफिस त अघि हामीले हेरिगयौँ।
हजुर।
हजुरलाई यहाँ एउटा पत्रिका पनि प्रदान गर्नुपर्ने हुन्छ। हाम्रो यहाँबाट हाम्रो प्रकाशन हुन्छ। ल ल, हजुरलाई यो हाम्रो त्रिफलामय छ।
ए हजुर, धन्यवाद।
ल, त्रिफलामय लीलालाई पनि एउटा त्रिफलामय दिउँ।
हुन्छ।
ल, लीला छोरीलाई पनि दिनुपर्छ।
ए यहाँ त्रिफला।
ल लीला छोरी, यो त्रिफलामय छ, हामी निकाल्छौँ काठमाडौँबाट पेपर। तपाईँलाई यसमा तपाईँको लेख पनि निस्कने छ। जे जे पठाउनु छ त्यहाँ इमेल सिमेल छ।
यसमा हो बाजे?
हो, त्यो तपाईँलाई दिएँ।
ए म लान्छु ल। हामी त सम्पर्क गर्नु पऱ्यो नि, तपाईँको नम्बर मैले पाउनु पऱ्यो।
पाउनु त पऱ्यो त, मेरो चाहिँ नि अब फेसबुकमा साथी बन्नु पऱ्यो।
ल बाजे, हजुर
त्यो काम बाँकी रह्यो। अनि यहाँ इन्द्रबहादुर राईको संस्था पनि हाम्रोमा छ। नेपाली साहित्यका धरोहर, भारतमा बसेर नेपाली साहित्यलाई संसार पुर्याउने।
हो त,
यहाँ हामी इन्द्रबहादुर राईसँग छौँ। उहाँ दिवंगत भइसक्नुभयो, गणेशबहादुर प्रसाई गइसक्नुभयो। यस्ता धरोहर व्यक्तित्वसँग हामी बसेका छौँ। यहाँ पाएका जति प्रमाणपत्र छन् यसका 4 गुणा बढी प्याकिङ गरेर हामीले राखेका छौँ राख्ने ठाउँको अभावले। र हामीसँग लगभग 32वटा कृति हामीले प्रकाशन गरिसकेका छौँ।
यो अगाडि।
हजार हजार पृष्ठका पनि 2-4वटा प्रकाशन भएका छन्। एउटामा त हाम्रो उहाँ पनि सम्पादकमा हुनुहुन्छ, हाम्रो इन्द्रबहादुर राई विशेषको सम्पादक पनि हो हाम्रो सुजन सेलिङजी।
हाम्रो सुजन चाहिँ लु।
यसरी कृति प्रकाशन गर्ने काम हामी धमाधम गर्छौँ र यस्तो किसिमको छ।
काका त्यो एउटा हेर्नु त, त्यो कहाँनिर पो छ मेरो सम्पादन चाहिँ?
ए त्यो ए म त्यो दिन्छु, ल ल भइहाल्यो। दिनु पऱ्यो नि त उहाँलाई पनि, होइन त? राम्रो कुरा गर्नुभयो आज, कति ज्ञानी मान्छे हौ मेरो भाइ। आहा, ल होइन, दिनु दिनु, ल यो जो नलेख्नेलाई नदिनु है।
तिन चारवटा ल्याउनु हो त्यो
ल दिनु, ल होइन, फारु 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 फारु, अर्को छोरीलाई पनि देऊ न।
हो यो मेरी मेरो सम्पादन हो,
ए ल, welcome.
ल अर्को छोरीलाई पनि, अर्को छोरीलाई पनि, ऊ त्यो छोरी, ऊ त्यसलाई, ऊ त्यो परको छोरीलाई पनि देऊ।
यो मेरो सम्पादन हो।
ए छोरी ल, ए उहाँ सम्पादक हो यसको।
मेरो सम्पादन।
ल यहाँ मन्दिर छ, मन्दिरमा आउनु। ल यहाँ मन्दिरमा आउनु,
ए मन्दिर
मन्दिरमा एउटा प्रार्थना गरिहालौँ। ल ल आउनु, ल स्वागत छ यहाँ त्रिफलाको सरस्वती मन्दिर, तपाईँहरूलाई स्वागत छ। ल भीमकुमार सर आउनु, लीलाजी आउनु। ल एउटा वन्दना गरौँ। ल म पढ्दैछु, सुन्नुहोस्, त्यहाँ माथि लेखेको। या कुन्देन्दु तुषारहार धवला, या शुभ्रवस्त्रावृता, या वीणा वरदण्डमण्डितकरा, या श्वेतपद्मासना, या ब्रह्माच्युत शङ्कर प्रभृतिभिर्देवैः सदा वन्दिता, सा मां पातु सरस्वती भगवती निशेषजाड्यापहा। सरस्वती मया दृष्टा वीणा पुस्तकधारिणी, हंसवाहन संयुक्ता विद्यादानं करोतु मे। ल सरस्वती मातालाई वन्दना गरौँ। हरि ओम। स्वस्ति न इन्द्रो वृद्धश्रवाः, स्वस्ति नः पूषा विश्ववेदाः, स्वस्ति न तार्क्ष्योऽरिष्टनेमि, स्वस्ति नो बृहस्पतिर्दधातु। विश्वानि देव सवितर्द्वैतानि पराशुभयद्भद्रं तन्नास्व। ओम सुशान्तिर्भवतु, कल्याणम। ल एउटा सानो तिलक पनि लगाइदिएँ है त। ल अब किनभने बल्ल बल्ल भेट भएको छ, यस्तो अवसर फेरि पाइँदैन।
हुन्छ हुन्छ हुन्छ, ल। ल ल ल।
ओम स्वस्ति नेन्द्रो वृद्धश्रवाः, स्वस्ति न पूषा विश्ववेदाः, स्वस्ति न तार्क्ष्योऽरिष्टनेमि। ल अब बाहिर जाउँ हामी। ल ल अब अत्यन्तै सुन्दर हामीले यहाँ सरस्वती मातामा वन्दना गरिसकेका छौँ। अब हामी यहाँ बाहिर आउँदैछौँ। हाम्रो साथीहरू ओयामबाट आउनुभएका साथीहरू यहाँ पर तमाम हुनुहुन्छ। हामी भित्रको अध्ययन सकेर बाहिर आइसकेका छौँ।
र उहाँहरूको परिचय अघि अलिअलि लिएको छ, अलिअलि छुटेको छ, म दोहोऱ्याउन चाहन्छु। हजुरको परिचय नमस्कार गरेर मात्रै सुरु गर्ने भनेर अघि गरेको छ। ल, हजुरको परिचय पाउँ।
नमस्कार, म प्रेम प्रसाद सेलिङ हो मेरो नाम।
मेरो नाम चाहिँ प्रेम प्रकाश फलारी, तपाईँको चाहिँ प्रेम प्रकाश सेलिङ। कति हजुरको नाम?
नमस्कार, मेरो चाहिँ नरेन्द्र नेउपाने, अर्जुनधारा 11 अहिले हाल बसाइ। पहिला पुरानो चाहिँ ओयाम 7 नम्बर।
नेउपाने भने चाहिँ थर्र काम छुट्छ, किनभने नि ओयामको नेउपानेहरूले ओयाममा पुस्तकालय बनाएर थर्काएका छन्। ल यता पनि नेउपाने होला।
नमस्कार, म लक्ष्मण नेउपाने।
ओहो,
ओयाम मेरो पनि अहिले यहाँ चाहिँ मेचीनगर 13 वर्ष।
13, लालबहादुर नेउपानेको छोरा।
छोरा।
हजुर।
नमस्कार, म टिकाराम सेलिङ, सादेवा सिलिङबा।
सादेवा श्रीजङ्गा। ओहो, ल यता।
हजुर नमस्कार, मेरो नाम तारा प्रसाद पोखरेल। पहाड घर भनेको बडारे भन्छन्, यहाँ चाहिँ माता मन्दिर अर्जुनधारा।
ओयाम गुप्तेश्वर माविको अध्यक्ष पूर्व यता।
मेरो देवेन्द्र खरेल, मेरो हल्दीबारी।
हल्दीबारी, सूर्यको नाति।
चक्र खरेल।
चक्रको छोरा। ए ल ल, यहाँ चक्रको छोरालाई भयो। अब यहाँ हजुर नमस्कार।
नमस्कार।
हजुर परिचय।
परिचय, मेरो नाम चक्र खरेल हो।
बसाइ।
बसाइ हल्दीबारी।
जन्म?
जन्म ओयाम।
ओयाम, बस ओयामको स्कुलमा उहाँले पढेर ज्ञान आर्जन गर्नुभएको छ। हजुरको परिचय।
नमस्कार, मेरो नाम फुलमाया सेलिङ, सेवा सेलिङ, जन्म थर्पू।
थर्पू हो, धेरै कति राम्रो अनुहार हो।
थर्पू छ, घर चाहिँ ओयाम। हाल चाहिँ मेचीनगर हाल।
तपाईँको हेरिरहनु जस्तो हो कि। हजुरको?
ल अनुहार नकाटिकन है।
ल
नमस्कार, लक्ष्मीप्रसाद खरेल, 5 थर्सी ओयाम वारेबुङमाथि।
हजुर।
अहिले चाहिँ बिर्तामोड 4 झापा।
सूर्य खरेलको छोरा हो?
सूर्य खरेलको छोरा हो।
सूर्य खरेलले मलाई लगेर त्यो पारिपट्टि बाख्रेको घाँस काटेर भारी हालिदिएको, बोक्न नसकेर वारेबुङमा संस्कृत विद्यालय पढ्दा तपाईँको हजुरबालाई काक्लिके खरेल भन्थे।
अब हो त्यो हो त्यो चाहिँ
त्यहाँ बसेर घोडालाई पनि खाने खुवाएको छु, खसीलाई पनि खुवाएको छु। त्यहाँ बसेर आमाले मलाई मोही खुवाउनु भएको छ। त्यो घरमा यस्ता ठाडा ठाडा परेका घर थिए।
हो त्यो चाहिँ किताबमा आउँछ अब, त्यो किताबमा आओस्।
अनि आउँछ, अब त्यो लेख्ने नै हो नि। हो ओयामको ऊ पर अब हाम्रो साहित्यिक लाइन मञ्चमा जाउँ। उहाँ शालिग भएको ठाउँमा सरस्वती के अरे हाम्रो मोतीराम भट्टको पूर्णकथको शालिग नेपालमै पहिलो हो। ल आउनुहोस्। ल हेर्नु भएको छ। यहाँ चाहिँ नि हाम्रो तारा सर जाँदै हुनुहुन्छ मोतीराम भट्टको शालिग भएतिर। यहाँ हाम्रो मोतीराम भट्टको पूर्णकथको शालिग र छत्रबहादुर बस्नेतको पूर्णकथको शालिग राखिएको, अनि यहाँ 100 जनाको अभिलेख राखेको ठाउँ छ। र यो ठाउँमा हामीले चाहिँ विभिन्न दाताहरूका सहयोगबाट हामीले यसमा के गर्दैछौँ भन्दाखेरि मेरो 1 लाख समुदायको 3 करोड भन्ने नाराले 3 करोडको स्किम ल्याएर तत्कालै यो बनाउन सुरु गरेको छ। 15 जनाबाट प्राप्त भइसकेको छ। दिनेहरूको लाइन लागिरहेको छ। अमेरिकाबाट बालकृष्ण उप्रेतीले भर्खरै प्रदान गर्नुभएको छ। र यहाँको गतिविधि मैले आज अलिकति हजुरहरूलाई परिचय गराएँ। तपाईँहरू यहाँ आइदिनु भयो, ओयामबाट त्रिफलामा आइदिनु भयो। यो त्रिफलाको भवन यहाँहरूले देखिरहनु भएको छ। यो भवनको रङ उड्न उड्न लागेको छ, यसपालि हामी कलर गर्दैछौँ। र जति पनि हामीले सङ्ग्रह गऱ्यौँ, जति पनि जम्मा गऱ्यौँ, जति पनि यहाँ हाम्रो कार्यक्रम भयो र यहाँ त्रिफला राष्ट्रिय पुस्तकालयमा स्वागत छ भनेर हामीले बोर्ड पनि राखेका छौँ यहाँ।
भनेपछि त मैले त देख्नुपर्ने।
र तपाईँहरूलाई यति भन्दै आजको कार्यक्रममा जसरी आज जति पनि कार्यक्रम भएको छन् उहाँहरू आउनु भएको छ र उहाँहरूले हामीलाई यो अवसर दिनुभयो। हामी पुस्तकालय परिवारको तर्फबाट, त्रिफला परिवारको तर्फबाट हार्दिक आभार व्यक्त गर्दै म आजको यो कार्यक्रमबाट ओझेल पर्न चाहन्छु। धन्यवाद, नमस्कार।